आजको लेक्चरमा चाहिँ अब हामी चाहिँ अलिकति मोनिटरिङ इनपुट्सहरूको कुरा गर्छौँ। भनेको के हो त भन्दाखेरिमा गेटिङ डाटा इन, हामीले स्प्लङ्कमा डेटालाई कसरी इन्जेस्ट गर्ने त नि। जस्तै हामीले त आर्किटेक्चरमा के भन्यौँ भने फरवार्डरबाट चाहिँ डेटालाई इन्जेस्ट गर्छौँ, इन्डेक्सरमा जान्छ, इन्डेक्सरमा चाहिँ पार्सिङहरू हुन्छ होइन, इन्डेक्सिङहरू हुन्छ, अनि सर्च हेडबाट चाहिँ हामी एसक्यूएल क्वेरीहरू अथवा अरू विभिन्न वेजबाट चाहिँ त्यो डेटालाई चाहिँ हामी एक्सेस गर्छौँ भन्यौँ। तर हामीले त्यो डेटाहरूलाई कसरी लिने त भन्दाखेरिमा there are lot of methods होइन, there are lot of methods जसमा चाहिँ तपाईँले फर्स्ट भनेको चाहिँ फाइल र डिरेक्टरीहरूलाई कन्फिगर गरेर, so configuring file and directory monitor input भन्छौँ। अर्को हुन्छ नेटवर्क इनपुट्सहरूलाई कन्फिगर गर्ने, अर्को स्क्रिप्टेड इनपुटबाट चाहिँ कसरी हामीले चाहिँ डेटा इन गर्ने, अर्को विन्डोज इनपुटहरू हुन्छ होइन, अनि अर्को हुन्छ एचटिटिपी इभेन्ट कलेक्टर हेक भन्छौँ हामी। So there are lot of, so one by one हामी चाहिँ कुरा गर्दै जान्छौँ। अब यहाँनिर हामी आज चाहिँ कुरा के को गर्दैछौँ भने कन्फिगरिङ फाइल एन्ड मोनिटरिङ है, configuring file and monitoring inputs via CLI, सिएलआईबाट कसरी गर्ने। र त्योभन्दा पहिला हामीले चाहिँ इनपुट प्रोसेसरहरू हुन्छ तिनवटा टाइपको, जसमा चाहिँ स्प्लङ्कले युज गर्ने एउटा मोनिटर प्रोसेसर भन्ने हुन्छ, यसको बारेमा हामी पछि डिस्कस गर्छौँ। एउटा मोनिटर प्रोसेसर हुन्छ, अर्को तपाईँको हुन्छ अपलोड प्रोसेसर हुन्छ, त्यसपछि अर्को तपाईँको हुन्छ मोनिटर नो ह्यान्डल प्रोसेसर भन्ने हुन्छ है। यो तिनवटा। सो तपाईँको इनपुट प्रोसेसर, मोनिटर प्रोसेसर अनि त्यसपछि मोनिटर नो ह्यान्डल प्रोसेसर भनेर यो हुन्छ। सो त्यसपछि तपाईँले इनपुटहरू स्प्लङ्कमा इनपुटहरू इन्जेस्ट गर्नको लागि पनि you have a three ways. Either तपाईँले चाहिँ स्प्लङ्कको वेबबाट गर्न सक्नुहुन्छ, अथवा तपाईँले स्प्लङ्कको सिएलआईबाट गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ ब्याकएन्डबाट भन्नुको अर्थ चाहिँ तपाईँले inputs.conf फाइलबाट पनि गर्न सक्नुहुन्छ। तर आजको क्लासमा चाहिँ जस्ट हामी फर्स्टको चाहिँ फाइल एन्ड मोनिटरिङ इनपुट्सलाई कन्फिगर गर्ने सिएलआईबाट, एन्ड then इनपुटलाई कसरी इन्जेस्ट गर्ने भन्ने चिज चाहिँ हेर्छौँ। त्यसको लागि मैले यहाँनिर एडमिन गरेँ, एडमिन, त्यसपछि यहाँनिर चाहिँ पासवर्ड हाल्न पर्यो, पासवर्ड। र तपाईँले यहाँनिर एड डाटामा गएर हेर्नुभयो भने पनि सो तपाईँको यहाँ जस्तै upload files from my computer छ होइन, त्यसपछि मोनिटर छ तपाईँको files and ports on this Splunk platform. So अर्को चाहिँ फरवर्ड छ, data from Splunk forwarder. So यसमा चाहिँ तपाईँको डिफ्रेन्ट फाइल्स हुनसक्छ, टिसिपी युडिपी हुनसक्छ, स्क्रिप्ट्स हुनसक्छ। सो हामी चाहिँ आज चाहिँ मेनली ब्याकएन्डबाट चाहिँ सिएलआईबाट चाहिँ हामी कुनै पनि हाम्रो लोकेसनमा भएको फाइल्सको चाहिँ डिरेक्सनलाई डिरेक्टरीलाई मोनिटर गर्नको लागि चाहिँ लोकेसन दिन्छौँ, त्यो चाहिँ अनि इन्डेक्समा गएर इन्डेक्स हुन्छ। त्यसको लागि तपाईँले सेटिङमा गएर यहाँ इन्डेक्सेस छ, इन्डेक्सेसमा गएर पहिला त कुन इन्डेक्समा राख्ने एउटा इन्डेक्स बनाउनु पर्यो। अहिले हामीले मानौँ मैले एउटा demo_index_1 भनेर एउटा बनाएँ, यसलाई मैले सेभ गरेँ, ठिक छ। अब तपाईँको यहाँनिर हेर्नुभयो भने यहाँ डेमो_इन्डेक्स अन्डरस्कोर, अहिले यहाँ हेऱ्यो भने तपाईँको डेमो अन्डरस्कोर यहाँ हेऱ्यो भने अर्लिएस्ट इभेन्टै छैन, अर्लिएस्ट इभेन्ट पनि खाली छ, लेटेस्ट इभेन्ट पनि खाली छ, इनेबल चाहिँ भयो। अब हामी ब्याकएन्डमा जानु पऱ्यो। ब्याकएन्डमा जानु पऱ्यो भनेको भन्नुको अर्थ अहिले चाहिँ के छ भने कमान्ड लाइनमा जानु पऱ्यो। कमान्ड लाइनमा जाने भनेको म यहाँ गएर सीमा गएर त्यसपछि तपाईँको प्रोग्राम फाइल्समा तपाईँको चाहिँ यहाँनिर स्प्लङ्क हुनुपर्छ। स्प्लङ्कमा इटिसी भित्र, सरी इटिसी भन्ने आएछ, बिनभित्र तपाईँले चाहिँ गएर यहाँनिर चाहिँ तपाईँको चाहिँ सिएमडीमा जानु पर्यो। यो तपाईँको स्प्लङ्कको बिनभित्र गयो। अब यहाँ गएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा हामी चाहिँ के गर्न खोज्दैछौँ त्यो पनि म भन्छु। जस्तै तपाईँको यहाँनिर एउटा विन्डोजभित्र है, यहाँ तपाईँको ब्याक गएँ म अझै, विन्डोज छ यहाँ, विन्डोजभित्र म फेरि यहाँ गएँ भने तपाईँसँग हो यहाँ विन्डोज अपडेट लग छ। यो डकुमेन्टको यो लगलाई चाहिँ मैले चाहिँ इन्जेस्ट गर्न खोज्दैछु है त। भने अब म के गर्छु भने म त्यो कमान्ड लाइनमा गएर मैले के गर्छु त, हाम्रो कमान्ड भनेको स्प्लङ्क एड मोनिटर हो है, याद गर्ने, स्प्लङ्क एड मोनिटर। त्यसपछि सोर्स के हो, सोर्स तपाईँको सी ड्राइभभित्रको विन्डोजभित्रको विन्डोज अपडेट डट लग हो कि होइन हो। त्यसपछि कहाँ जानु पर्यो, इन्डेक्समा, कुन हो इन्डेक्स, demo underscore index underscore 1। यति गरिसकेपछि तपाईँलाई स्प्लङ्कको चाहिँ, तपाईँको स्प्लङ्कको चाहिँ क्रेडेन्सियल सोध्छ, एडमिन हो, पासवर्ड admin123 हो, मैले इन्टर गरेँ। त यति गरिसकेपछि can not create another input with the name भनेर, किनभने यो अलरेडी अर्को उसमा पनि राखिसकेको छ। Can not create another input with the name, यो नेमको राख्न पाइएन किनभने यो अलरेडी अर्को पनि छ भनेको छ। भनेपछि मैले यसलाई के गर्नु पर्यो त, मैले चाहिँ यो अवस्थामा म यहाँ गएर मेरो यो डेमोमा पनि छ क्या, सो that यसलाई डिलिट हानिदिन्छु। ल अब चाहिँ हुन्छ है। अब ओके, तपाईँको क्यानट क्रिएट भन्यो, please server one already exist पनि भनेको छ भन्न चाहिँ। अब यहाँ हेऱ्यो भने डेमो इन्डेक्स यो पनि हटाइदिन्छु मैले। अब ओके, अर्को लगलाई गरायो भने त मैले यहाँ फेरि बनाउनु परिहाल्यो, डेमो टुडे भनेर demo index 1, demo index underscore 1 save, यहाँ गएर ओके इन्टर, यो भएन भन्छ। अर्को लग कुन छ त्यो हालौँ है त, त्यो अलरेडी हामीले इन्जेस्ट गरिसकेका रहेछौँ। सो अर्को भनेको यो लग छ winred ism dot log, winred ism dot log है त, winred ism dot log कहाँ लगेर राख्नु पर्यो त, सोर्स त भयो, इन्डेक्स यो भयो। अब इन्डेक्सको नाम के हो, demo underscore index underscore 1। अब तपाईँको यो added a monitor of C भन्यो, तपाईँले चाहिँ अब तपाईँको यहाँ स्प्लङमा गएर चेक गर्नुभयो भने यसलाई मैले रिफ्रेस गर्छु, यहाँ डेमो इन्डेक्स 1मा तपाईँको अर्लिएस्ट इभेन्ट यतिदेखिको तपाईँको यहाँ आइरहेछ। अब यो हेर्न पनि मन लाग्यो भने चाहिँ सरी तपाईँको यहाँनिर चाहिँ जाने, त्यसपछि रिपोर्टिङमा जाने, त्यसपछि इन्डेक्स इक्वल्स टु डेमो छ यहाँ, अझै अन्डरस्कोर 1 थपेर इन्टर गर्ने र त्यसपछि यहाँ अल टाइम गर्ने। So you will get a log, ठिक छ। सो यसरी हामीले चाहिँ कुनै पनि एउटा पर्टिकुलर ठाउँमा भएको, फोल्डरमा भएको, डिरेक्टरीमा भएको फाइल हाल्न पर्यो भने चाहिँ हामी यसरी हाल्छौँ। यो चाहिँ सबभन्दा फ्रिक्वेन्ट युज हुने र सिम्पलेस्ट वे। अब मलाई हटाउनु पर्यो यो भने पनि अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मेरो यो इन्डेक्स र यो चाहिँदैन, जस्ट तपाईँले यहाँनिर मोनिटरको ठाउँमा एडको ठाउँमा के गर्नु पर्यो त, रिमुभ गर्नु पर्यो, रिमुभ गर्नु पर्यो। यसरी तपाईँको के भयो त, त्यो रिमुभ भयो। अनि अर्को कमान्ड छ तपाईँको, अर्को कमान्ड भनेको चाहिँ तपाईँको लिस्ट गर्ने। जस्तै तपाईँलाई चाहिँ स्प्लङ्क लिस्ट मोनिटर भनेर हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको जति पनि लगहरू लिस्टेड भएको छ त्यो लगहरू लिस्टेड भएको लगहरूको इन्फर्मेसन चाहिँ तपाईँलाई यहाँनिर यो स्प्लङ्क भ्यार लग स्प्लङ्कभित्र तपाईँको चाहिँ सबै इन्डेक्सेसहरू कहाँ हुन्छ त, त्यसको डिफल्ट पाथ कुन हो त भन्दा स्प्लङ्क होमभित्रको भ्यारभित्रको लगभित्रको स्प्लङ्कभित्र हुन्छ। अडिटको लग रहेछ, बिटुलको होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट लगहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ।